जननेता मदन भण्डारी र जीवराज आश्रितको 28औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। दिवसका अवसरमा एमाले अध्यक्ष केपी ओली लगायतका नेताहरू बल्खुस्थित पुरानो पार्टी कार्यालय परिसरमा भेला भएर मदन भण्डारीको शालिगमा माल्यार्पण गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली, वामदेव गौतम, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, नेताहरू सुभाष नेम्वाङ, कृष्ण गोपाल श्रेष्ठ लगायत सहभागी हुनुभएको थियो। एमाले बल्खुस्थित पार्टी कार्यालय रहेको क्षेत्रलाई मदन भण्डारीको नामबाट मदन नगर नामाकरण गरेको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। एमाले र अन्य कम्युनिस्ट पार्टीबाट पटक पटक प्रधानमन्त्री हुँदा समेत दासढुङ्गामा भएको मदन भण्डारीको रहस्यमय जीप दुर्घटनाको अहिलेसम्म छानबिन हुन सकेको छैन। जीप त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा भण्डारी र आश्रितको मृत्यु भएको थियो भने चालक अमर लामा बाँच्न सफल भएका थिए। लामाको 2060 सालमा हत्या भएपछि यो घटना झनै रहस्यमय बनेको छ।